आमा, आज आमाको मुख हेर्ने दिन, म माइत जान्छु नि है। आमाको मुख हेर्ने दिन भयो भन्दैमा माइत नै जानुपर्छ? तँलाई फोनमा कुरा गर्न सक्दिनस्? फेरि त माइत गए घरको काम चाहिँ के माइतबाट तेरो बाउ आएर गर्ने हो? ए छोरा, यता आ त।
हजुर आमा।
सुन्न, तेरो स्वास्नी के बाँकी ह? माइत माइत भन्छ त, फेरि बिहे गर्दा दाइजो पनि ल्याइन। राति सुतेको बेलामा त्यसको घाँटी थिचेर मारिदे।
हुन्छ आमा, म त्यसै गर्छु। तपाईँले ठिक भन्नुभयो। र सबैभन्दा पहिले म भिनाजुलाई फोन गरेर हाम्री दिदीलाई विष खुवाएर मारिदिने भन्छु।
हँ, के भन्छ यो? त बौलाइस् कि के हो?
हो, म बौलाए आमा। हाम्री छोरी दिदी चाहिँ छोरी हुने, अनि उनी चाहिँ कसैको छोरी होइन त? र उनको आमालाई के उनको माया लाउँदैन होला र? उनी बुहारी मात्र होइन आमा, उनी पनि कसैको छोरी हुन्। त्यसैले उनलाई पनि छोरी समान माया दिनुहोस्।
ओहो छोरा, बल्ल मेरो आँखा खुल्यो। अबदेखि यो बुहारी होइन छोरी हो। बुहारी, मलाई माफ गरिदेऊ है।
माता तीर्थ औँसीको।